सिन्धुली जिल्लाको महाभारत क्षेत्रको मुख्य नगदे बालीको रूपमा रहेको जुनार बिक्रीबाट यस वर्ष पनि गत वर्षकै हाराहारीमा आम्दानी गर्न सकिने किसानले आशा गरेका छन्। थोरै क्षेत्रफलमा जुनार खेती गर्ने किसानलाई सुडे पुतलीको प्रकोप र अन्य किरा लाग्ने रोगले असर गरे पनि धेरै क्षेत्रफलको खेती र प्रमुख उत्पादित क्षेत्रमा भने सन्तोषजनक आम्दानी गर्न सकिने आशा गरेको किसानले बताएका छन्। विशेष गरी जुनार उत्पादन राम्रो हुने गोलन्झोर गाउँपालिका 4 3 कन्या स्थित माझ गोविन्देमा गत वर्षकै हाराहारीमा उत्पादन हुने आशा किसानले गरेका हुन्। विगतका वर्षमा त्यस ठाउँमा 25 देखि 30 करोड रुपैयाँ हाराहारीमा जुनार बिक्री भएको किसानहरूले बताएका छन्।
4 नम्बर वडामा समग्रमै त धेरै नै छ भनौँ न, 25-30 करोडको आसपासमा चाहिँ यहाँबाट बिजनेस हुन्छ। पहिला गत सालहरूमा पनि 25-30 करोडको भएको थियो, अब यसपालि त अब भइसकेको छैन होइन, सरदरमा चाहिँ त्यति हुन्छ।
त्यस ठाउँका 40 देखि 45 घर परिवारले जुनार खेती गर्दै आएको बगैँचामा कच्ची सडककै भए पनि गाडीको सुविधा पुगेपछि किसानले जुनार बिक्री गरेर करोडौं पैसा गाउँमा भित्र्याएका छन्। जुनार सुन्तलामा विभिन्न किसिमका रोग र सुडे पुतलीको प्रकोपले आम्दानीको अनुपात सोचे जसरी बढाउन भने नसकेको किसानहरूको भनाइ छ। यस रोगबाट यस वर्ष 25% माथि जुनार सुन्तला नष्ट भएको किसानको भनाइ छ।
साल र अहिले साल जुनारलाई चाहिँ त्यसले धेरै नष्ट गरिदियो। 25 कसैको 50% नै नष्ट भयो, कसैको 25% नष्ट। यो सोडे पुतली बाँडेर उहाँदेखि अर्को गिर्निक भन्ने रोग लागेर किसानहरू साह्रै चिन्तित भयो। हाम्रा आम्दानीको स्रोत भनेकै यो जुनार सुन्तला हो।
हामीले जति औषधि छिर्दाखेरि पनि खै ढालेरै डढाउनै पर्ने छ त्यो पहेँलो रोग लागेर।
जिल्लामा जुनार उत्पादन हुने कुल क्षेत्रफलको झण्डै 85% उत्पादन हुने त्यस ठाउँमा उत्पादनको दायरा बढाउने प्रयास भइरहेको गोलन्झोर गाउँपालिकाले जनाएको छ। किसानलाई जुनार सुन्तलाको खेतीको दायरा बढाउने प्रयास भइरहँदा हरेक वर्ष नयाँ नयाँ खालको रोग लाग्दा यस खेतीको प्रवर्धन गर्न अझै समस्या भइरहेको गाउँपालिकाका अध्यक्ष शङ्कर बरालको भनाइ छ। यसको खेतीसँगै बजारीकरणको व्यवस्थापन गर्न सङ्घीय तथा प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका हुने भए पनि अपेक्षाकृत सहयोग भने अझै नभएको अध्यक्ष बरालको आरोप छ।
अब यसको प्रवर्धन, यसको विकासको लागि गाउँपालिका तर्फबाट हामीले गरेका छौँ र यो यसको प्रवर्धन गर्न, यसको खेती विस्तार गर्न, उत्पादन बढाउन र यसको बजारीकरणको लागि सङ्घ प्रदेशबाट पनि पहल हुनुपर्छ भन्ने हाम्रो माग छ। तर पनि त्यो खालको ठ्याक्कै हामीले भने अनुसारको चाहिँ भइरहेको छैन, तर पनि हामीले पहल गरिरहेका छौँ। यसमा विभिन्न समस्या छ। यसमा वर्षौँ नयाँ नयाँ समस्याहरू, रोग किराहरूको प्रकोप, नयाँ नयाँ किसिमको यो उत्पादनलाई असर गर्ने किरा फट्याङ्ग्राहरू, त्यस्तो जीवहरूको उत्पत्ति पनि भइरहेको छ। त्यसको रोकथामको लागि खास गरी एउटा विशेषज्ञ खालको ठ्याक्कै यही जुनार सन्तोलालाई नै मध्यनजर राखेर यो उत्पादनलाई वृद्धिको लागि आवश्यक पर्ने प्रविधि, आवश्यक पर्ने जनशक्ति, आवश्यक पर्ने त्यो खालको यन्त्रको विकास गर्ने कुरामा हामी लागेका छौँ।
जिल्लाका पकेट क्षेत्र मानिने 9वटा वडाहरू कमलामाई नगरपालिका 3 सुनकोशी र 3 पाटन गाउँपालिकाको वडा नम्बर 7 र गोलन्झोर गाउँपालिकाको 1 नम्बर वडादेखि 6 नम्बर वडासम्मको 1045 हेक्टर क्षेत्रफलमा जुनार सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। यी बाहेक मरिन र सुनकोशी गाउँपालिका एवं कमलामाई नगरपालिकाको अन्य केही वडाहरूमा पनि जुनार खेती गरिँदै आएको छ। नगदे बालीको रूपमा उत्पादन हुने जुनार सुन्तला खेतीमा लाग्ने रोग तथा किरा नियन्त्रण गर्न राज्य सफल भए त्यस क्षेत्रका किसानले आम्दानीको अनुपात बढाउन सक्ने धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।